नमस्कार, ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा म विवश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु। र केही दिन यता ममाथि निकै प्रहार भएका छन्। ममाथि प्रहार हुनु भनेको सिङ्गो यो ग्रेटर नेपाल अभियानमाथि प्रहार भएको महसुस मलाई भएको छ। र इन्डियन मिडियाहरूले पटक पटक ममाथि प्रहार गरिरहेका छन् र त्यसमा पनि विनोद पोखरेल भन्ने जुन गढवालको व्यक्ति रहेको छ त्यसले त मेरो यो ग्रेटर नेपाल टिभीलाई नै बन्द गर्ने खालको एउटा सूचना म कहाँ प्राप्त भएको छ। र उसले भारतको अर्को जय नेपाल टिभी भन्ने युट्युब च्यानललाई उसले चाहिँ अनुरोध गरेको छ, यो च्यानललाई बन्द गर्नुपर्छ र यसको लागि म तपाईँको भिडियो मेरो कम्युनिटीमा सेयर गरिदिन्छु हरेक भिडियोहरू, तर यो च्यानललाई चाहिँ बन्द गरेर यसको औकात देखाउनुपर्छ, लगायत नेपालीहरूको औकात देखाउनुपर्छ भनेर भनेको छ। उसले जुन थालीमा खाएको छ त्यही थालीमा थुक्ने काम गरेको छ, चुट्ने काम गरेको छ। र ऊबाट धेरै प्रहार पनि भए र पछिल्लो समय मेरो च्यानल बन्द हुने अवस्थामा पनि गयो। त्यसमा पनि उसकै दोष मैले देख्छु, उसले नै यो खेल खेलेको हुनुपर्छ जस्तो लाग्छ। त्यो गढवाल क्षेत्र हाम्रो हो, भोलि हामीले त्यो प्राप्त गरेरै छोड्छौँ। त्यो दिन त्यो कहाँ जाने हो, त्यो हामीले सबैले त्यसलाई गलताएर त्यहाँबाट निकाल्नुपर्छ। मैले पनि सबै भारतीयहरूलाई विरोध गरेको छैन, भारतीय जनताहरूलाई विरोध गरेको छैन। भारतीय जनताहरूलाई मेरो पनि सम्मान छ, मेरो पनि सम्मान छ। तर जसरी भारत सरकारले नेपालमाथि अन्याय अत्याचार गरेको छ, नेपालका सिमानाहरू अतिक्रमण गरेको छ, नेपालका विभिन्न खालका पिलरहरू, जङ्गी पिलरहरू ओखेलेर रातारात नेपाली भूमिमा सार्ने लगायतका विभिन्न घिनलाग्दा हरकतहरू गरिरहेको छ, त्यसको विरुद्ध म बोलेको हुँ। त्यसमा भारतीयहरूलाई, सारा दुनियाँहरूलाई के आपत्ति? हामीमाथि अन्याय भएको छ, हामी सानो देश भएको कारणले हामीलाई अत्याचार भएको छ। कहिले कहाँको सीमा मिचिएको छ, कहिले कहाँको सीमा मिचिएको छ, कालापानीको मिचिएको छ, यता टनकपुरतिर बनबासा हिले लगायत पूर्वको ताप्लेजुङ लगायत धेरै ठाउँमा नेपालको सिमाना मिचिरहँदाखेरि र नेपाली ठुला मिडियाहरूले बोल्ने हिम्मत नगरिरहँदा यो अवस्थामा हामीले पनि आवाज उठाउनुपर्छ, अन्यायको विरुद्ध लड्नुपर्छ। किन डराउने? हामी पनि स्वतन्त्र देशका नागरिक हौँ। हाम्रो सरकार डरायो भन्दैमा हामी किन डराउने? हामी कायर भएर बाँच्ने, वीर गोर्खालीका सन्तान भएर भन्ने मलाई आत्मामा एउटा जाग्यो कि एउटा कुरा। त्यसैले मैले विगत केही समयदेखि यो बारेमा आवाज उठाइराखेको छु। तर यो गरिरहँदाखेरि नेपालभित्रबाट पनि मलाई प्रहार भएको छ, नेपाल बाहिरबाट पनि प्रहार भएको छ। यो चाहिँ घोर अन्याय भएको छ मलाई। धेरै साथीहरूले च्यानल बन्द गर्ने खालको कुराहरू पनि गरिदिनु भयो, मलाई धेरै धम्की आए। तर मैले कसैको हितको लागि काम गरेको होइन, व्यक्तिगत हितको लागि काम गरेको होइन, सिङ्गो देशको लागि। कमसेकम नेपालीहरूले पनि आवाज उठाउँछन् है आफ्नो स्वतन्त्रताको लागि, आफ्नो देशको लागि भन्ने एउटा सन्देश छोड्न र पूर्वको टिस्टादेखि पश्चिमको सतलजसम्म, त्यसै गरी उत्तरको हिमालयदेखि दक्षिणको गङ्गा नदीसम्मको हाम्रो भूभाग हो, त्यो हामीले सुगौली सन्धि मार्फत बुझाएका थियौँ। तर ब्रिटिशसँगको अर्को सन्धि, त्यसै गरी भारतसँगको असमान सन्धि, हामी असमान सन्धि भन्छौँ, भारतीयहरूले मैत्री सन्धि भन्छन्, तर त्यो असमान सन्धि नै हो। तर ती सन्धिमा पनि जुन हामीले पाउनुपर्ने भूभाग हो त्यो चाहिँ प्रष्ट रूपमा खुलाइएको छ, ताकि धारा 8मा यसअघि ब्रिटिशसँग भएका सम्पूर्ण सन्धिहरू खारेज गरिएको छ भनेपछि हाम्रो भूभाग पनि टिस्टादेखि सतलजसम्म कायम भयो। त्यसैले त्यो भूभाग हामीले पाउनुपर्छ भनेर आवाज उठाएको यो के अन्याय हो कि भारतीय जनतामाथि हेपेको हो? यो हुँदै होइन, सरासर गलत बुझाइ हो भारतीयहरूको। मैले त हाम्रो भूभाग हामीले फिर्ता पाउनुपर्छ भनेको हो। भारतको एक इन्च जमिन पनि हामीले खोजेको होइन। जुन हाम्रो भूभाग हो, पुर्ख्यौली हाम्रा पुर्खाहरूले बचाएर राखेको देश थियो, त्यो देशको सम्पूर्ण भूभाग हामीले पाउनुपर्छ भन्ने हो। यो कुनै अन्याय होइन। त्यो भूभाग कहिले भारतको पनि थिएन। हरेक प्रमाणहरू हेर्दाखेरि त्यो भूभाग सधैँ हाम्रो देखिन्छ।
त्यसैले ती भूभागहरू हामीले फिर्ता पाउनुपर्छ तुरुन्तै। नेपाल सरकारले त यसको बारेमा आवाज उठाउने हिम्मत गरेन। त्यसैले हामी जनताहरू सम्पूर्ण अब सङ्गठित भएर यो बारेमा आवाज उठाउँदै जाउँ बिस्तारै। भोलि हामीले फिर्ता पाउँछौँ अवश्य पनि। स्वयं इन्डियाले पोर्चुगलको उपनिवेशमा रहेको गोवा फिर्ता पायो, त्यो पाउने अधिकार उसले स्थापित गर्यो। त्यसै गरी चाइनाले बेलायतकै उपनिवेशमा रहेको मकाउ र हङकङ फिर्ता पायो भने हामीले पनि त्यो भूभाग फिर्ता पाउनुपर्छ भन्ने हेतुको साथ र फणीन्द्र नेपाल सरको त्यो जुन देशप्रतिको माया छ त्यसलाई मैले आत्मसात गर्दै उहाँलाई पनि साथ दिनुपर्छ भन्ने हिसाबले मैले यो च्यानल सञ्चालन गरेको हुँ। र मेरो च्यानलमा पछिल्लो समयमा त अन्य खालका न्युजहरू पनि आउँछन्, तर विशेष गरेर मैले यी ग्रेटर नेपाल सम्बन्धी भिडियोहरू मात्रै राख्छु भनेर यो च्यानल बनाएको थिएँ। मैले कुनै योबाट अर्थोपार्जन गरेर मेरो जीविका चलाउँला भन्ने हेतुले पनि मैले यो च्यानल सञ्चालन गरेको होइन। सबैलाई यसमा पनि म ध्यानाकर्षण गराउन चाहन्छु। र जति पनि ममाथि प्रहार भएको छ, भोलि यो च्यानल इन्डियनहरूको नजरमा परेको कारणले रख्ला नरख्ला म त्यो कुनै ग्यारेन्टी दिन सक्दिनँ, तर कसैले अवरोध गर्न खोज्यो भने पनि म अर्को च्यानल लिएर आउनेछु अथवा अन्य गतिविधिहरू सञ्चालन गर्नेछु। अझ बुलन्द आवाजका साथमा अगाडि बढ्ने हिम्मत मलाई रहनेछ। तर यसको लागि सम्पूर्ण साथीहरूले, सम्पूर्ण दर्शकवृन्दहरूले मलाई साथ दिनुपर्छ। र केही कुराहरू, कुनै भिडियोहरू म पनि मानव भएको कारणले गर्दाखेरि अलिकति गल्ती पनि भएका होलान् ती कुराहरूमा, केही गराइमा, केही भिडियो बनाउने क्रममा, त्यसमा पनि मलाई क्षमा गर्नुहोला। तर मैले यो देशको लागि आवाज उठाउँदाखेरि म सामान्य व्यक्ति हुँ कि सामान्य व्यक्तिले देशको बारेमा कुरा उठाउन हुँदैन? के ठुला धनाढ्यहरूले मात्रै देशको बारेमा भिडियो बनाउने? के ठुला क्यामेराबाट खिचेको भिडियो मात्रै देशको लागि हो? सानो मोबाइलबाट लगायत अन्य साना क्यामेराबाट खिचेको भिडियो देशको लागि होइन। त्यसैले यसमा पनि सम्पूर्ण साथीहरूले ध्यान दिनुहोला। म यो आग्रह गर्न चाहन्छु र कसैले पनि यो देशको बाहिर बाहिर चाहिँ राष्ट्रियताको कुरा गर्ने, भित्र चाहिँ भारतीयसँग लेनदेन गरेर यो च्यानल बन्द गर्न खोज्नुहुन्छ भने तपाईँले आफ्नो पुर्खाले देखेको सपना, जुन आफ्नो पुर्खाले बचाएको नेपाल हो, त्यो नेपाल भारतीयहरूलाई बेच्दै हुनुहुन्छ। त्यसैले आफ्नो मातृभूमि, आफ्नो आमा बेच्ने अधिकार कसैलाई पनि छैन। यसको विरुद्ध हामी निरन्तर आवाज उठाउँदै जानेछौँ। आजलाई यति भन्न चाहन्छु र ठिक छ, सेयर गर्नुहोला, लाइक गर्नुहोला, धेरै नेपाली समक्ष पुर्याउनुहोला। निरन्तर आगामी दिनमा ग्रेटर नेपाल सम्बन्धी भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।